तिमीहरूको मन शुद्ध बनाएर पश्चाताप गर्यौ भने, अनि त्यो विश्वासीलाई जसले विश्वासलाई पक्रिरहेको छ, त्यो विश्वासीलाई चाहिँ भन्नुहुन्छ, राष्ट्रमाथि तिमीहरूले अधिकार गर्नेछौ, तिमीहरू मसँग शासन गर्नेछौ। बिहानको तारा क्रिस्ट आफैलाई सन्दर्भ गर्दै भन्नुहुन्छ उहाँले, विजय हुनु भनेको येशूको अनन्त विजय र महिमामा भाग लिनु हो अरे। तपाईँ अनि म चाहिँ येशूको त्यो अनन्त विजयमा जब तुरैको साथमा बादलको सवारीमा येशू आउनुहुन्छ, त्यो विजय र्यालीमा तपाईँ अनि म भागी हुन्छौँ, तपाईँ अनि म सहभागी हुन्छौँ। बाइबलले के भन्दैछ? तपाईँ अनि म चाहिँ त्यो विश्वासी हुनु पर्यो जसले त्यो विश्वास त पक्रेर बस्छ। अनि अन्तिममा के हुनेछ अरे? येशूको अनन्त विजयको त्यतिखेर चाहिँ तपाईँ म साथ हुन्छौँ। 26मा, जसले जित्छ र मेरो कामहरूलाई आखिरीसम्म कायम राख्छ, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको दण्डले माटोको भाँडाहरू टुक्रा टुक्रा फोरेर फारे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।